ल है साथीहरू, म चाहिँ अब दमौलीको मानुङकोट ट्राभल गर्दै त साथीहरू। सबैलाई welcome छ मेरो युट्युब भ्लगमा। म चाहिँ मानुङकोटतिर जाँदै। ल है साथीहरू, म चाहिँ अब मानुङकोटको यात्रा पैदल यात्रा गर्दैछु। यहाँ हाइवेबाट चापागाडाबाट माथि सिधी सिधी चढ्दैछु है। के गर्नु हो साथी हो, आमामा रिजर्भ जाम भनेको त एक्लैलाई 1500 भन्छु माथि जानलाई, 1.5 घन्टा बाटो हिँडेर जानलाई। अन्त यसपछि म त एक्लै फाँडे हानिदिएको। हेर्दै जाउँ, let's see आज मानुङ डाँडाको भ्यू म तपाईँहरूलाई देखाउन चाहन्छु है। म बिस्तारै सिँढीको बाटो छ क्या, मिठो छ यस्तो बाटोमा नि हिँड्नु पऱ्यो नि होइन, हिँड्दै जाने होला। म तपाईँहरूलाई मानुङको डाँडामा पुगेपछि सबै दमौली बजारको भ्यू देखाउन चाहन्छु। ल म अब बिस्तारै उकालो लाग्दै। ल साथीहरू, म चाहिँ यो दमौली बजारबाट मानुङ उकालो ट्राभल गर्दै यहाँ बन्दै गरेको छ अहिले चाइने पुल। यो माथिको डाँडो छ नि, यो डाँडो कालिका मन्दिरको डाँडा हो। मन्दिर अलिक माथिबाट देख्छ होला, म अहिले बिचमा छु। दमौली बजार, दमौली बजार यही हो है, सबैले हेर्न सकिन्छ त। म अहिले दमौली बजारबाट मानुङको माथि डाँडामा जाँदैछु। साथीहरू घरि भयो नि त मलाई त, ए तलबाट आएको समथिङ। म यहाँ आउनलाई भनौँ न आधी घन्टा लाग्यो, रोडबाट हाफ आवर लाग्यो। अब 1 घन्टामा चाहिँ माथि पुगिन्छ भन्ने आशा लिएको छु। तर कहिले नहिँडेको भएर उकालोमा चाहिँ सेन्सेरी फ्याफे छ है साथीहरू। म त एक्लै ट्राभल हानिदिएको, सबैले हेर्न सकिन्छ। म यस्तो उकालोबाट चढ्दै आएको छु, पसिना त धरो छ नि साथीहरू, पसिना पसिना धारो हो। ल अब यहाँ माथि चौतारी आउनु भयो है। ल सबैलाई हेर्दै जाउँ माथि पुगेपछि कस्तो हुन्छ अहिलेको उकालो। ल साथीहरू, म चाहिँ हल्का ठक्कै मार्दै यहाँ बल पिपरको छारीमा आधी घन्टा हिँडेको कन्टिन्यू, अनि हल्का यसो पानी पियो। पसिना त वाइल आएको छ नि, पप्पाला भएन ल, अन्त डह्रो पसिना निक्ल्यो। झोला सोला यसो पानी बोक्ने होइन, छाता बोक्ने, अनि त्यसपछि हल्का यसो सुन्तला बोकेको छ होइन। यस्तो पसिना आयो कि म यो चौतारोमा आधी घन्टाको ट्राभल पछि रेस्ट गरेर हल्का पानी पिएर फेरि उक्लेको होइन त। भाले कत्रो कत्रो छ यहाँ, बिरिङ्गे भाले सतभले भाले। ल साथीहरू, म चाहिँ बिस्तारै ठाडो उक्ल्दैछु है। कोही साथीहरू यहाँ माथि जान्छ भने हेर्नु होला। साथीहरू, म चाहिँ अब यो एउटा सिँढीको बाटो सकेर अब फेरि यता गोरेटोतिर लाग्दैछु, मान्छे हिँड्ने बाटो। यहाँ हाइवे छ, योहरू छ होइन। म चाहिँ खास उकालो चढ्नको लागि आएको, गाडी 4 बजी थियो, अब यसरी बाइकहरू गाउँमा छ, त्यही भएर यहाँ तल दमौली बजार, यहाँ पिङ पनि रहेछ, अहिले खेले होइन। यही हो हाइवे जानको लागि चाहिँ पिचै रहेछ बाटो। ल साधन लिएर आउनेहरू चाहिँ राम्रो रहेछ। ल म चाहिँ उकालो चढ्ने भने पहिला पहिला पनि चढेको, अहिले चाहिँ यस्तो भएछ है। ल अलिक गाह्रो गाह्रो त छ, भए पनि म हिँड्दैछु, माथि पुग्छ होला। मिठोले यार पानी रहन्छ, टक्क चापाघाटसम्म यसो दिगाले ल। ल है साथीहरू, हेर्दै गर्नुलाई यसलाई भन्छ डी ट्याङ्की, पानी ट्याङ्की। यस्तो ठाउँबाट निकालेछ है, यस्तो कुनाबाट, यहाँ माथिबाट बाटो हेर है। म गोरेटो बाटो हिँड्दैछु, अघि सिँढीको बाटो, अहिले गोरेटो। यो चौतारमा निक्लेर जाने म। बजार यहाँ तल छ। पानी त यस्तो तरिकाले आएर रहेछ नि त, मिठो पानी आउँछ जस्तो छ। खाने पानी होला नि, आउँछ आउँदैन, आउँदो रहेछ नि त। चिसो पानी खाएर जानु पर्यो। यस्तो पानी है। यस्तो मिठो पानी छ हेर्नु साथीहरू। ट्याङ्की यस्तो मजाले बनायो है। ल म चाहिँ पानी पनि खायो मिठो। यसो डी चाहिँ कोकोला त अहिले भएपछि ट्याङ्की डी चापा गर्छ पुरै है। अनि ल कोलाल ढारो दिल्या त चिया इलापट्टियाले क्या जाप्छ दिले क्या यसो कोन गाने क्या काफरे हसन कि यसरी रोड हाले। ल ल है, यस्तो उकाल काल पऱ्यो टक्क ल टाढै छ अहिले पनि रहेछ। म चाहिँ यो कुवा आइपुगेँ है। ओ my God, यत्रो बाटो कहिले हिँडेको थिएन। यहाँ चाहिँ के कुवा हो रहेछ यो गोरेटो बाटोमा होइन। सिँढीको बाटो सकेर म यसरी जङ्गलको एरिया हेरेर आएको। यस्तो छ ल, यहाँ एउटा कुवा छ। म अहिले माथिको डाँडामा आइपुग्यो। यहाँ एउटा कुवा पनि छ है। पसिनै पसिना भयो नि त म त नि, एक घन्टा नै अलिक बढी हिँडेँ म त। मानुकोट जानको लागि म यत्रो उकालो पनि हेर्दै आएको। Travel is trekking, trekking is trekking, यसरी हिँड्नुपर्छ क्या। होइन त, यहाँ माथि यस्तो छ। म चाहिँ आइपुगेछु। हल्का रेस्ट पनि हान्नुपर्छ। यस्तो भिरको भिरको बाटो आएको नि, म पर्खाएर देखाउनु त। बाटो आएको यहाँ त, यहाँ भिरमाथि यस्तो यस्तो बाटो आएको है। यहाँ ट्याङ्की छ नि त यहाँ, यो ट्याङ्की यो भिरको बाटो बाटो आएको म ल सक्नुहुन्छ नि। यस्तो जङ्गलको बाटो आएको, एक्लै आएको है। तपाईँले हेर्न सक्नुहुन्छ, पट्याउँदैन भने यस्तो छ जङ्गलको बाटो, यस्तो छ। यहाँ एउटा यो कुवा छ, यो ड्रागन आकारको एउटा कुवा छ। यहाँ चाहिँ धुपधार पनि गरिँदो रहेछ क्या हो, सरसफाइ पनि छ। अब म यही बाटो लाग्ने। हालत हेर्ने, यस्तो भिजिसकेँ म खेतको घाँसपातले। ल म पुग्ने यो माथि डाँडोमा है, यो माथि हो मानुकोट डाँडा। म जङ्गलको बाटो आउँदैछु, गोरेटो बाटो। ल हेर्नु, यस्तो तरिकाले हिँड्दो रहेछ त यहाँ। पानी बनाउनु छ। म यहाँ निस्किन लाग्यो, यहीँ नजिक आइपुग्यो। मजाले हिँड्दैछु। बाटो यस्तै छ, घाँस काट्नेहरू बाहेक यहाँ कोही नहिँदो रहेछ भन्ने कुराहरू फिल भयो। सबैजना आउँदाखेरि त्यो सिँढी बाटोसम्म आउनु होला, गाह्रै रहेछ। म त यस्तो जङ्गलको बाटो पनि यस्तो भिजिरहेको रहेछ, घामै लाग्दैन। साथीहरू, म त रोडमा निक्लेर गाडी पाएँ, गाडीमा सर्र चढ्दै यहाँ गाउँलेले मलाई माथि पुऱ्याउँदै हुनुहुन्छ। दीर्घ मस्तले जाँदैछु हे म। ल मानुकोटको ट्राभल रोडमा निक्लेर ठ्याक्कै गाडी भयो क्या, भगवान्ले साथ दिन्छ क्या। म थाकेको थिएँ नि त उकालो चढेर, अब माथि डाँडोसम्म भए पनि यसो गाडीमा हिँड्दैछु म। ल सर हेर्नु है, मिठो गाडीमा चढ्दैछु म त, एक्लै छु नि त नि। ढलान गएछु नि त, मिठो छ बाटो। मानुकोटमा जाँदैछु म साथीहरू। सर एकछिन भयो मैले गाडी पायो मजाले। उता छ है गाउँहरू तल, मजाले गाडी पनि पायो है। यही डाँडोमा जाने हो कि आउँतिर मानङ डाँडामा यसरी हिँडिदिन्छु म त। मजाले माथि डाँडोमा जाँदै हो। यो भ्यूहरू देख्न सकिन्छ। सब गोरेटो बाटो हिँड्दै आएको सरर यसरी आउँदैछ है, गाडी यसरी जाँदैछ, बाटो ठिक छ। ल सबजना आउनु होला घुम्नलाई। यस्तो मिठो छ है, मिठो छ है बाटो। है यस्तो छ है, यस्तै डाँडा हो क्या। अब यस्तो डाँडा छ, यहाँ पुरा होटेलहरू रहेछ, कटेजहरू रहेछ, अब सबै लजिङ फुडिङ भएको छ है। ए मिठो बनायो नि त यहाँ। यस्तो छ है, यहाँबाट सब देख्न सकिन्छ है। ल होटलहरू छ, गाडीहरू छ, सबैजना दमौलीको मानुङको घुम्न आउनलाई नबिर्सिनु होला। ल यस्तो दामी कटेजहरू बनाएर रहेछ। है ल कहाँसम्म रहेछ यो, ट्याक्क लगाएर यहीँसम्म रहेछ। ल के बाटोमा यस्तो फुलहरू रहेछ है, सिँढीको बाटो यस्तो बनाएर रहेछ। म चाहिँ अहिले माथि नै पुगेँ है टपमा, जाम त घुम्न। फुलै फुलको बगैँचामा साथीहरू टपमा आइपुगेँ नि म त। यही रहेछ नि त नि भ्यू टावर होइन, धेरै वर्षपछि आएको हो कि। ल सबले हेर्न सकिन्छ है। Leo Club of the Tanahun, welcome to you Manungkot above the close. ल सबैजनाले यसरी हेर्न सकिन्छ। यसमा आइपुग्यो म। यहाँ मगर कटेज रहेछ है साथीहरू। ल म चाहिँ अब बिस्तारै आउँदै गरेँ। ल फुलहरू चाहिँ यस्तो रहेछ, मखमली फुलहरू सरर। ल अब तपाईँहरूलाई म दमौलीको भ्यू देखाउँदैछु है। म चाहिँ कहाँबाट आयो भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ, म कुन बाटो आयो भन्ने कुराहरू देखाउनुपर्छ है। म चाहिँ अब तपाईँहरूलाई देखाउँछु म। यो छ नि यो कता हो बजार, ओ यो म तलको गाडी हिँडेछ नि। यहाँबाट म सिधै यो जङ्गलको बाटो उकालो चढ्दै आएको हो, सिधै यहाँ आएर ओ यहाँ तल पिच बाटो छ नि, यो पिच बाटो क्रस गरेर म चाहिँ यो जङ्गल जङ्गलको बाटो आएको है। यो जङ्गल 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 चढेर म यत्रो बाटो हिँड्थेँ र यो भिर छ नि, यो भिरबाट यता उताको, यो भिरभन्दा अलिक उताको डाँडोबाट उता उता पछाडि गएर उताबाट उता निक्लेर अनि रोडमा निक्लेर रोडबाट अनि एउटा बोलेरो आएर रहेछ, एउटा भाइले लिएर आएर रहेछ नि। फेरि म त्यहाँबाट यहाँसम्म त्यो भाइले पिकअप गरिदियो। Thank you so much भाइ। ल है साथीहरू, यस्तो भिराल छ नि फेरि यहाँ हेर्नु है। ल यो भ्यू टावर यसरी हेर्न सकिन्छ। हाम्रो यता बाउ पनि आएर रहेछ माथि।
हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ हुन्छ, हस् हस्।
ब्रदर खतरालाई नि त ठाउँ चाहिँ, ठाउँ त बबल खान्छ है। यहाँ नि त टक्क गएर म होटल गाडी छु पहिले। ल है, अब दुई भाइ निसन नाम काट्न हालेको होइन, मिचु दिएले हेर्छ अब खास सही जाटो थियो अब जेठो चाहिँ साला यस्तो पर्ले होइन, तर मिजु बिचाले के कमल कमल। ल है त मिस भाइ कफी गाउँ चिरिप्प मानुङकोट भेटघाट छैन। ल साथीहरू म चाहिँ यता हेरौँ है। ल हावा चल्यो सरर, म त मानुङको डाँडैमा ल ल साथीहरू यस्तो छ कि सकिन्छ है। म अहिले दमौली बजारको माथि मानुङकोटबाट तपाईँहरूलाई भ्यू देखाउनको लागि म आउँदै हुनुहुन्छ। यस्तो ठाउँ छ ल हेर्नु। This is a Manungkot. Everybody can see this one. Tanahun Damauli Manungkot. ल दमौलीको भ्यू यसरी देखिन्छ है। ल सबैजनालाई स्वागतम छ, welcome छ यो नेपाल तनहुँ दमौलीको मानुङकोटबाट देखिने भ्यू। यो रिभर चाहिँ हो रिसिङ गाउँपालिका जाने सिटी रिभरको ब्रिज हो भने यो चाहिँ हो माथि सेतीको दोभान। यो पारे गाउँ झापुटार हो भने यताको साइडको 20 गरे दमौली 20 गरे। यहाँ तल देख्नुहुन्छ यो पाटन, दमौली पाटनको हो भने यो बिचमा देख्नुहुन्छ यो हाइवे दमौली बजार। यो पृथ्वी हाइवे हो है, यो पृथ्वी हाइवे हो। अलि पारीको बजार देखिनुहुन्छ यो भातगाउँ, दमौली भातगाउँ। अलि अलि उतातिर गयो भने यो कुनातिर गयो भने यो छाप्दीतिर है। यो पुरा धान चान पाकेको यो छाप्दी हो भने यतातिर चाहिँ हेर्न सकिन्छ। यो हाइवे छ नि, यो हाइवेबाट यता गयो भने उताको साइडमा छ सिमलतार काठमाडौँ जाने हाइवे। यो पुरै बादलमाथि चाहिँ यहाँ अलिकति तपाईँले हिमाल देख्नुहुन्छ। यो चुचुरो सबै बादलले छेकेको छ है त। ल बादलले नछेकेको भए सबैजनाले हिमाल मजाले हेर्न सकिनु हुन्थ्यो यहाँबाट। ल त्यहाँ अलिकति निक्लिछ भने यहाँबाट पनि यहाँ पनि अलिकति निक्लेको छ है रे। हिमालहरू छुस्स छुस्स निक्लेको छ। बिहानको लागि चाहिँ देखिन्छ। म अहिले दिउँसो 4 बजेको अन्तरालमा भिडियो गर्दैछु है साथीहरूलाई। सबैले हेर्न सकिन्छ यो दमौली तनहुँको मानुङकोटमा आएर यो भ्यू टावरबाट सबैले दमौली बजारको भ्यू हेर्न सकिन्छ है। ल हेर्नु यस्तो छ यताको साइडतिर छ भने भिरालो छ। ल हेर्न सकिन्छ यो भिरालो छ। यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ तल दमौली बजारको फाँट। दमौली बजार सानो छ, चिटिक्क छ, राम्रो छ र सेती नदी र मादी नदीको दोभान, दुई खोले दोभान छ है। मेरो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यता हाइवे पृथ्वी हाइवे काठमाडौँ टु पोखरा आयो भने सकेसम्म दमौली बजारबाट मानुङकोटको हिलमा आएर यो भ्यूहरू मजाले हेर्न सकिन्छ। यो हो मानुङकोटबाट देखिने भ्यू। यहाँ यस्तो रेलिङ बनाएको छ भने मजाले यो ढलान गरेर सिँढी पनि बनाएको छ है त। ल म चाहिँ अब यताबाट चाहिँ बिस्तारै फर्किँदै मासतिर जान्छु है त। ल अब यताको भ्यू म तपाईँहरूलाई सबैलाई यसरी सर्लक्कै देखाइसक्यो है। यस्तै हो यो सेती मादीको दोभान छ, मादी र सेतीको सङ्गम भन्नुपर्छ, मिलन भन्नुपर्छ है, संजोग मिलन भएको छ भने यसको बिचमा रहेको छ दमौली बजार। यहाँ चाहिँ अब 4 लाइनको पुल पनि बन्दैछ, प्लस एउटा पहिलाको पुल चाहिँ यहाँ चलिरहेको छ है। यो चाइने पुल, चाइनाले बनाएको चाइने पुल अहिले पनि चाइनाले नै बनाउँदैछ 4 लाइनको पुल। त्यो माथिको डाँडाहरू कालिका मन्दिर छ त्यो डाँडाको बिचमा, तर देख्न सकिरहेको छैन, जङ्गल मस्त छ। त्यो डाँडाभन्दा यताको साइडतिर यो बैरानी हो है, यो चाहिँ बैरानीको बजार, बैरानी पनि भव्य बजार छ है त साथीहरू। यसरी हेर्न सकिन्छ डाँडा काँडाको नेचुरल भ्यू हेर्न भने यता आउनु होला। म चाहिँ अब बिस्तारै यहाँबाट उक्लिँदै गरेको है, बाटो यस्तो छ, यसरी उक्लिँदै जाँदाखेरि यस्तो देखिन्छ है, सबैलाई हेर्न सकिन्छ। ल म अब यस्तो भिरालो पनि छ कि सबले हेर्न सकिन्छ। यो चाहिँ मानुङकोटको भ्यू टावर हो। ल अब हो म माथि घाममा हेरिन्छ गइन्छ। यता यस्तो तरिकाको छ, होटेलहरू बन्दैछ ठुल्ठुलो। ल यहाँ माथि चाहिँ घाम आएको छ, घाममा तिलिक्कै टल्केछु म तलबाट आएको। ल अब भ्यू टावर माथि आइपुग्यो, म अघि तल थियो। यस्तो यहाँ यत्रो ठुलो बन्दैछ बिल्डिङ। अब कुन चाहिँ होटेल आउने हो होइन, मस्तले बन्दैछ है। अझै यो होटेलको माथि टुप्पो रह्यो भने धेरै त बनाइसकेछ। यत्रो ठुलो बिल्डिङ बन्दैछ, 5 स्टार होटेल आउँदैछ होला। यहाँ मन्दिरहरू रहेछ टन्नै, कुन कुन हो यसो घुम्नु पर्यो। तर बन्द रहेछ, सीता मन्दिर रहेछ नि त नि। ल मन्दिरहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ है। कुन कुन मन्दिर हो ल लिपेर राखेको रहेछ, केही छैन त नि। बनाएर राखेको छ तर केही छैन। दुईवटा तिनवटा। ल होटेल मानङकोट रिसोर्टहरू रहेछ टन्नै। तपाईँहरूलाई यहाँ खाना बस्नको व्यवस्था हुन्छ सबै। मानङकोट उता गाउँ पनि छ, यस्तो हेर्न सकिन्छ है त। ल र यो मन्दिरमा चाहिँ 5वटा अनि त्यसपछि यहाँ 6वटा बनाएको रहेछ, तर अहिलेसम्म केही छैन। पछि आउँदाखेरि केही हुन्छ होला, हेर्दै जाउँ। बनाएर चाहिँ चटिक्क बनाएको रहेछ। सीता मन्दिर भनेर लेखेको रहेछ, तर बन्द गरेर राखेको रहेछ है। सीता मन्दिर। ल यस्तो छ वातावरणहरू, दामी छ है। ट्र्याक्टरहरू सब यहाँ आएको छ। सर एसवाई प्यानलको घर पनि बनाएको रहेछ यहाँ। यस्तो तरिकाले बिल्डिङ डह्रो बन्दैछ। ल घुम्ने ठाउँ चाहिँ हो पैतल यति मजा छ। ल ल वातावरण यस्तै छ है, सबैले हेर्न सकिन्छ। यो घाम लागेको टुप्पाहरू चाहिँ यो माउन्टेन हो होइन। बादलमाथि छुस्स निक्लेछ। यहाँ एउटा निक्लेको छ भने यहाँ अर्को निक्लेको छ अन्नपूर्ण यहाँ, अनि अलि उता पनि निक्लेछ। र अहिले एकछिनमा पनि निक्लिन सक्छ। पुग्नु पऱ्यो नि मजाले। ल पुग्नु पऱ्यो। घुम्नुलाई आएको ल नकुइने फोहोर मात्र सौजन्य भन्छ। ब्यास नगरपालिका तनहुँ 3 नेपो तनहुँ। बवाल देखेछ ल। यस्तो छ है र अहिले त फुलहरू पनि ऊ भएर होला पुरै कुहिरिसकेछ त। ल ढुङ्गाहरू त बवाल छ है। यहाँबाट यसो ढुङ्गामाथि नै हेरौँ न कस्तो देखिँदो रहेछ यहाँ। यस्तो भिरबाट यस्तो देख्दो रहेछ। यस्तो भिरको बाटो जङ्गलको बाटो आएको म। झन्डा चाहिँ मस्त छ, कटेजहरू भरल छ यहाँ, घर बन्दैछ, मान्नुपर्छ। झन्डा फरफराएको हेरौँ है त मानङकोटको। यस्तो तरिकाले देखिन्छ है त। ल स्टेप बाई स्टेप झन्डा चाहिँ यस्तो फरफराउँदो रहेछ मानङकोटमा। ल सबैले हेरौँ है त। अलिक उताको टुप्पो चाहिँ ल यहाँ टावर छ, यस्तो तरिकाले फरफराएछ है। ल फर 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 ल यस्ताबाट देखिन्छ झकास। खास यहाँ आउने नि दमौलीको बजारको भ्यू हेर्नलाई हो। हेरौँ अहिले दमौलीमा पुरै घाम गइसकेको छ भने यता यस्तो छ। ल मजाले हेर्न सकिन्छ है। बिग टावर त्यस्ता हो, यता हो, सबजना यहाँ गर्दैछ। यहाँ ट्याङ्की त माथि टुप्पोमा रहेछ। यहाँ सब भाइहरू मजाले गर्दैछ फुलहरू सबजना। ल दामी छ ल यहाँ नि।
यता सिद्ध बाबा मन्दिर छ भने यहाँ दुर्गा मन्दिर रहेछ है। दुर्गा मन्दिरमा घन्टी त बजाइदियो भने त रङ्ग यहाँसम्म आएपछि होइन, ढोक्न त पाइयो। दुर्गा मन्दिर, जय दुर्गा जय दुर्गा है। ल आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ भनेर चाहिँ यहाँ दिइरहेछ है। आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने ऊ भएको रहेछ है त। ल यहाँ बस्ने ठाउँ यस्तो रहेछ है। यहीँ माथि ट्याङ्की बनाएर रहेछ नि त नि, पानीको मजाले तानेछ। ल पानीको ट्याङ्की टावर यस्तै छ। ल सबैजनाले हेर्न आउने भनेको यहाँ दमौलीको भ्यू हो। यसरी नै सबैजनाले मजाले आएर घुम्न सकिन्छ। आउनुहोस् एकचोटि मानुङको मजाले घुम्नुहोस्। ल यहाँ झन्डाहरू हेर्नु त कस्तो ठाउँमा राखिदिएछ। ठाउँहरू हेरेर त ओ साँगेको फाँट त, साँगेमा त धानको पहिरो रहेछ नि त, साँगे फाँट। यता तलतिर गौडाडी पृथ्वी हाइवे, टर्निङ पोइन्ट छ पृथ्वी हाइवे। मजाले यहाँबाट पोखरा जाने, यता माथि आउने हाइवे हो नि त, टर्निङ पोइन्ट टर्निङ। ल सबजनाले हेरौँ है यस्तो दामी। यहाँबाट देखिने चाहिँ यता कता कताको डाँडा हो। घामले तल्क्यो क्या, घामले तल्क्यो। बाटो यस्तै घुमेर आउँदो रहेछ, गाडी आउँदैछ त्यहाँबाट त्यहाँ त्यहाँ गरेर यहाँ बर्च्याङ गाउँमा त आउँदै रहेछ हौ मान्छेहरू त। ल यो तलको बर्च्याङ गाउँ यहाँबाट घुम्दै आउँदो रहेछ। म आएको बाटो यता छ है, म चाहिँ जङ्गल जङ्गल आएको यो। हो my God, ल हेर्नु त यस्तो तरिकाले आएको नि, यस्तो भिड छ है। भिरालोको बाटो छ, यही भिरालोको बाटोबाट म त्यहाँबाट त्यहाँ निस्केको है। म पुरै यहाँ हुँदै यो तलको छ नि पानी ट्याङ्कीहरू हुँदै त्यताबाट त्यता निस्केर आएको हो। यसरी घुमेर आएर यहाँबाट यहाँ आएर म यहाँ निस्केको हो। यहाँ निस्केर अनि एउटा गाडी आएर रहेछ, त्यहाँबाट म गाडीमा पिकअप गरेर मजाले माथि डाँडामा आएको। यो तल चाहिँ बर्च्याङ गाउँ हो, बर्च्याङ ओ यताको माथिको त्यो यो डाँडाहरू चाहिँ हाम्रो गाउँहरूको डाँडा हो क्या। त्यो टावर, गढी टावर, अनि त्यहाँ कोदरबार टावर, अनि यता ज्याब्रेमाई टावर, यो डाँडाहरू छ नि सबै डाँडाहरू देखिरहेको छ है। साथीहरूले सबैले हेरेर साथ दिनु होला, अब केही सल्लाह सुझाव दिनु होला। म चाहिँ मानुङकोटको भ्यू तपाईँहरूलाई। साथीहरू म चाहिँ अब हल्का खाजा खाऊँ भनेर है यसो मोमोसोमो खाएर तल झर्नु पर्ला। अब यहाँ हाम्रो दिदीबहिनीहरू मजाले टिकटक बनाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै गर्नुहुन्छ होइन। टिम रहेछ, ग्रुप कहाँदेखि आउनु भएको सबैजना इन्जोय गर्दै हुनुहुन्छ। ल आउनुहोस् सबैजना मानुङकोटमा आएर यसरी नै रमाउनु पर्छ है। ल चाहिँ खै नि माला नुम्रा न वो के चाहिँ वसा क्या ठाउँ लेसा भन मजा खान्छ जाली साली काम है, जाली साली काम हो टक्क भन्दा खा के ठिटाको के यस्तो बोलाएको छ मेनु जाले क्या। ल सब यिनीहरू चाहिँ टाढैबाट घुम्न आएको जस्तो छ लम्बो टिमहरू, यिनीहरू त यहीँ बस्ने गरी आएको होला हौ सायद। सबजना रमाइलो गर्दैछ। ल सब खुवाइलाग्दो खुवाइलाग्दो छ त नि हाम्रो बहिनीहरू, पानी खाए पनि मोटाउने टाइपको रहेछ।
यहाँ घुम्न 12 वर्षपछि म पनि त्यस्तै भयो होला।
यहीँ तलबाट कि, यहीँ तलबाट कि,
यहीँ चापाघाटबाट म पनि तलबाट, म चाहिँ अघि यार गाडी नपर हिँडेर आएको नि।
यहीँ उता दमौलीबाट हो।
ल यहाँ सब चल्दैछ है टिकटकरहरू। ल यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू मजाले मजा मस्तले हेर्न सकिन्छ।
भान्जा खजाना हेर्ने, खजाना
ल कटेजहरू टन्नै छ। ल मस्तले ल ए सब यहाँ त पुरा चहल पहल छ है त।
खजाना
ल अब यहाँ नाच्ने गाउने
खजानाहरू
ल मस्तले ल घुम्न आएको है। आउनुहोस् है साथीहरू, घुम्न चाहिँ आउनुपर्छ है यहाँ मजाले।
जान्न म त उता त यार। ए भान्जा
ल यहीँबाट ल यहाँ हाम्रो दिदी बहिनीहरू नाच्दै हुनुहुन्छ। म चाहिँ यस्तै हो। के छ त यहाँ कटेजमा हेरौँ त। ए टेमहरू त पुरै जम्बो जम्बो छ ल। ल ल नाच्छु नाच्छु। हे मानुकोटतिर मजाले नाचौँ ल। नाच
मेरो पालो भइसक्यो।
दामी आज ल नाचौँ नाचौँ ग्रुप डान्स। यहाँ चाहिँ कता छ के छ, यसो केही त खानु पर्यो। दिदी के छ हौ नास्तामा? नमस्कार नमस्कार, के छ नास्तामा?
आराम हुन्छ नास्तामा हुन्छ, मेनु हेर्नु न, मोमो, चाउमिन, सुकुटी, पिनट साँडेको, बटर साँडेको रेडी छ।
आराममा मोमो रेडी छ? ल एक प्लेट मोमो खाउँ न त म।
बफ चिकन
चिकनै खाउँ ल। ल कति टाइम लाग्छ? यहीँ बस्छु है।
हुन्छ।
हस् हस् ठिक छ ठिक छ। पुरा साथीहरू म चाहिँ फर्स्टचोटि मेयोनिस र मोमो खाँदैछु। ल मोमो गाजरमा मेयोनिस मानुकोटमा पाउँदो रहेछ है यो, खानुपर्छ मजाले। अब एक प्लेट मोमो खाएर झर्ने हो हामी दुई भाइ, कमल कमल मिलेर झर्ने हो। धेरै ताम्रा होइन खालि लाङ्गाहरू जाँगले नि दिनु है होस् न।
टावर।
धातो लाइट गर्ने र लाइट गर्ने यिनीहरूको ठाउँ होइन। ल साथीहरू सक्यो है त। ल तल अब घाम जान लागिरहेको छ है। ल हाम्रो बाइकहरू आज चाहिँ ठिकै ठिकै रहेछ, बाइकहरू कमै छ है। जे भयो नि आज बिहिबार हो नि त। ल ठिक छ ठिक छ। ल दामी। हामी दुईजना कमल कमल लिएर अब मानुकोटबाट झर्दै सर दमौलीतिर। धेरै वर्ष पनि भेट भयो यार, लगभग 10 वर्ष भयो होला। त्यो साथीभाइहरू भेटिरहेको हुन्छ 10 वर्ष 15 वर्ष भेट्छिन्न नि त, आफ्नो गाउँठाउँसँगै पर्ने साथीहरू है। मजाले हामी चाहिँ अहिले दुई भाइ सर मानुकोटको डाँडाबाट झर्दैछ है।
यो लाङटाङ थियो त लाउरे।
लाङगाङ लाउरे घाम धुप्न थाल्यो है। ल रातो न रातो
हिमाल चाहिँ यो चाहिँ बिहान
माथि हिमालको टुप्पोमा देखिरहेछ। यहाँ माथिसम्म पुरै यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो है, आउनु जानेलाई सजिलो। पुरा देखिने भ्यूहरू।
मान्छे त छ नि त नि। अनि ल साथीहरू, म चाहिँ अब दमौलीमा आइपुग्यो है, दमौली चोक। म चाहिँ माथि यो मानन डाँडामा गएर आएको, अहिले म दमौलीमा आइपुगेँ। ल झरेँ म, अब यताबाट जान्छु होला। यस्तो गरेकोले दमौली बजारको सफा सडक हो, सबैले हेर्न सकिन्छ। मान्छेहरूको भिडभाड छ है। दमौली चोक सफा सडक एरिया हो भने यता माथितिर 11 नम्बरको सफा सडकको एरिया हेर्न सकिन्छ। तलसम्म मजाले स्ट्रेट छ के। ल हेर्नु है त, ल के के लेखेछ बोर्डमा थाहा छैन नि, तलसम्म हेर्नु तलसम्म। ल सबैजना म ल दमौली झरिसक्यो अहिले। ल बिस्तारै म रुमतर्फ जाँदै यस्तो छ बाटोहरू, यो हाइवे पृथ्वी जाने चोक निर्मल मोबाइल सेन्टर ल समाज भन्न चाहन्छु। ल यहाँ हाम्रो ताकाले होटल छ है, रूपक दाइको। यो दमौलीको डाङ्ग्रे खोल्सीमा क्या मिठो बनाएर राखेको छ है। ल यो त दामी लाइट छ। ल हेर्नु है, दमौलीको डाङ्ग्रे खोल्सीको है बजारभित्र झिलेर मिले दामी क्लब छ, मिठो छ यहाँ क्लब। सबजनाले हेर्न सकिन्छ, यताबाट नै हेर्न सकिन्छ। लाइटको रमझम चाहिँ छ क्या, जहिले यस्तै हो कि दीपावलीमा मात्र हो भने दामी छ। ल thank you so much everybody. आजको लागि म भ्लग यहीँ अन्त्य गर्छु है त। ल bye, see you next vlog.